यो केपी शर्मा ओलीको कारण छ नि, दुईजना व्यक्तिहरूको चाहिँ बिचराहरूको चाहिँ बिल्लीबाठ भएछ क्या। बिचरा लोकप्रिय थिए, उनीहरूका सिर्जनाहरू, उनीहरूका क्रिएसनहरू जनतामाझ हिट पनि भइरहेका थिए, नाम दाम दाल भात डुकुको जुहो गरिरहेकै थिए। कहाँ के दशा लाग्यो, साढे सातीले घेर्यो या अढैयाले घेर्यो, अहिले आफ्नो जुन लामो समय लगाएर कमाएको छवि छ नि, क्रेडिबिलिटी अनि त्यसपछि क्रेज हुन्छ नि, त्यो नै तपाईँको धरापमा पर्यो। अब हेर्नुहोस् है, केही वर्ष पहिले बद्री पगेनी भन्ने एउटा गायकले, त्यो बद्री पगेनी भन्ने गायकलाई चाहिँ सबैले मान्थे क्या, हामीले पनि मान्थ्यौँ है। मन थिएन जोगी बन्नलाई, हातेराउनेले ज्योतिषीले भन्थे राम्रो भन्नलाई भन्ने गीत बहुत मर्मस्पर्शी थियो है। मैले एक दुईवटा निर्भया दोहोरीतिर हो कि कता हो, मैले चाहिँ सायद त्यो काठमाडौँ प्लाजातिरको दोहोरीतिर बद्री पगेनीलाई देखाएको थिएँ, भेटेको पनि थिएँ है। तिनी एकदम राम्रो गायक, हामी पनि फ्यान होइन। कुन दिन तिनलाई चाहिँ अढैया शनिले सतायो या दशा लाग्यो अथवा के भयो, त्यत्रो जनता, सबै जनताले, काङ्ग्रेसले, एमाले, माओवादीले, राप्रपाले सबैले उनलाई के भन्दाखेरि आफ्नो मनमुटुमा राखेका थिए क्या। कहाँबाट दशा लाएर सही पनि एमाले मै पनि एमाले भनेर गाए। अनि दर्शकले के भने थाहा छ? उसले के भन्यो भने सही पनि एमाले मै पनि एमाले भनेर गायो होइन। अनि दर्शक श्रोताले के भन्यो भने ए तै पनि एमाले भनेर भने, यही रिसाएरै भने तै एमाले रहेछस् भनेर भने। अब एमाले भएपछि एउटा कलाकार चाहिँ मैले आफूलाई म चाहिँ एमाले भने भनिसकेपछि अब उसलाई अरू पार्टी राजनीतिक कुरा आयो नि त, यहाँ राजनीतिक कुरा आएपछि त पूर्वाग्रह हुन्छ त, अरू पार्टीकाहरूले उनको गीत किन सुन्ने किन हेर्ने भन्ने आयो। जुन साझा बद्री पगेनी सबैको लागि बद्री पगेनी थियो, त्यो बद्री पगेनी रहेनन्। अनि सही पनि एमाले भए मै पनि एमाले भएपछि दर्शक श्रोताले पनि तै पनि एमाले भन्थे। यस्तै राजनीतिक पार्टी या बदनाम राजनीतिक पार्टी या पात्रहरूले कलाकारहरूलाई यसरी डामे है। यसरी डामिनु हुँदैन थियो भन्ने म पहिल्यैदेखि मेरो चाहिँ एउटा के भन्दाखेरि मान्यता रहँदै आएको थियो। मैले तपाईँको के भने कलाकारहरूलाई यसरी राजनीतिक पार्टीको चाहिँ नि लकिरको फकिर हुनु हुँदैन भनेर मैले बारम्बार अमिताभ बच्चनको एउटा उदाहरण दिने गर्थेँ कि अमिताभ बच्चन इलाहाबादबाट काङ्ग्रेस आईबाट चुनाव लडे, एकचोटि जिते पनि क्यारे। त्यसपछि उनका पिताजीले हरिवंश राय बच्चनले भन्नुभयो, तिमी अब त्यो जुन मैले मेरो छोरा महान कलाकार अभिनेता थियो तिमी रहेनौ, तिमी अब काङ्ग्रेस भयो, या त तिमीले काङ्ग्रेस पार्टी छोड या म तिमीलाई मेरो छोराको जिम्मेवारीबाट मुक्त गर्छु, अर्थात् म तिमीलाई छोरा भन्दिनँ, तिमी मलाई बाउ नभन भन्नसम्मको हदको एउटा सल्लाह हरिवंश राय बच्चन महान कवि मधुशालाका राइटरले भनेपछि सायद अमिताभ बच्चनको भित्रको महानायकत्व जाग्यो कि के भयो, उनले चाहिँ नि पछि लास्टमा सायद दोस्रो चोटक चुनाव हारे कि के भयो है इलाहाबादबाट। अनि उनले भने यो राजनीति मेरो बसको बास होइन, राजनीतिमा लागेपछि मैले धेरै मेरो फ्यान फलोवरहरू गुमाएँ, मेरो फिल्महरू फ्लप भए, त्यस कारणले राजनीति मेरो बसको बात होइन, एक्टिङ नै मेरो बसको बात हो भनेर उहाँ चाहिँ फेरि ब्याक हुनुभयो, राजनीति छोड्नुभयो र अहिले अमिताभ बच्चन हाई हाई हुनुहुन्छ। त मैले यो उदाहरण दिएर के भन्ने गर्थेँ भने यसरी कलाकारहरू राजनीतिक पार्टीको झोला बोकेर हिँड्नु हुँदैन। राजनीतिक पार्टीहरूले कुनै पनि व्यक्तिलाई, राजनीतिक व्यक्तिलाई या कुनै पनि राजनीतिक दलको तपाईँको पछि लाएर हुनु हुँदैन, किनभने कलाकारहरू भनेको राजनीतिभन्दा माथिल्लो आयामहरू हुन्। साहित्य भनेको राजनीतिभन्दा माथिल्लो आयाम हो, कलाकारिता भनेको साहित्यकै एउटा उन्नत अभिव्यक्ति हो नि त होइन। फिल्मको लागि पनि साहित्य चाहिन्छ, गायनको लागि पनि साहित्य चाहिन्छ, सबैको लागि साहित्य चाहिन्छ नि मुख्य कुरा। र केदारमान व्यथितले भन्नुभएको छ कि राजनीति भनेको शौचालय हो, साहित्य भनेको भोजनालय हो, जहाँ मगमग बास्नादार पकवान पाकिरहेको हुन्छ। त्यस्तो बास्नादार भोजनालयको जिम्मेवारी पाएको, अस्तित्वले दिएको कलाकारहरूले किन त्यो दुर्गन्धित राजनीतिमा शौचालयमा गएको भनेर भन्नुहुन्थ्यो केदारमान व्यथितले होइन। त्यसैले दुइटै अपरिहार्य हो फेरि, तर कहाँ जाने भन्ने कुरा आफ्नो रोजाइ हुन्छ नि त। एकचोटि शौचालयमा बसिसकेकाहरूले, के अरे एकचोटि भोजनालयमा जिम्मेवारी पाइसकेकाहरूले शौचालयमा किन जाने भन्ने कुरा मात्रै हो। त्यो राजनीतिलाई तपाईँको के भन्दाखेरि च्यापेपछि राजनीतिको हिलो पनि आफूतिर आउने भयो र त्यो भोजनालयमा बसिरहेको मगमग बास्नादार एउटा मान्छे शौचालयमा गएर आइसकेपछि अलिकति दुर्गन्ध उसको छिटामा लाग्ने भयो। हो, त्यस्तो नहोस् भनेर मैले बारम्बार भन्दै आएको थिएँ। पछिल्लो कालखण्डमा फेरि दुईटा घटना भयो। बिचरा दुईटा महान पात्रहरूलाई केपी शर्मा ओलीकै कारण तपाईँको के भन्दा बदनामी झेल्नु परिरहेछ, घाटा सहनु परिरहेछ। र मैले सुनेअनुसार पछिल्लो कालखण्डमा प्रकाश सपुतले एउटा फिल्म बनाए। प्रकाश सपुतलाई के भ्रम भयो भने मैले बनाएका म्युजिक भिडियोहरू हिट भइरहेछन्, करोड क्लबमा पुगिरहेछन्, ट्रेन्डिङमा हुन्छन्, गीत रिलिज गर्न पाएको छैन, भोलिपल्टै लाख लाख दर्शकले हेर्छन्, भनेपछि मैले जे छोए पनि सुन हुन्छ भन्ने गरिन्थ्यो। हुन पनि हो, प्रकाश सपुतका गलबन्दी लगायतका पछिल्ला गीतहरू हिट पनि भए। तर उहाँलाई एउटा भ्रम के भयो, मैले के बुझ्नु भएन भने सिनेमा र सङ्गीत भनेको फरक कुरा हो। सिनेमा 5-7 मिनटको 10 मिनटको एउटा सिनेमा बनाउनु, के अरे सङ्गीत बनाउनु, म्युजिक भिडियो बनाउनु, त्यसमा क्रिएटिभिटी दिनु भनेको बेग्लै कुरा हो। सिनेमामा भित्र चाहिँ तपाईँको सङ्गीत मात्रै हुँदैन, शब्द मात्रै हुँदैन, गायन मात्रै हुँदैन, सिनेमाभित्र कथा हुन्छ, अभिनय हुन्छ, कोरियोग्राफी हुन्छ, पटकथा हुन्छ, स्क्रिप्ट राइटिङ हुन्छ, त्यहाँ छायाङ्कन हुन्छ। त्यहाँ एउटा मात्रै कलाकारले एक्ट गर्दैन, त्यहाँ हरेक कलाकारको एक्टिङको एउटा आफ्नो बृहत एउटा टिम हो त्यो। र त्यो एउटा बिग बजेटको फिल्म हो, हुन्छ फिल्म, म्युजिक भिडियो जस्तो हुँदैन। र यो चाहिँ आफू त्यसमा चाहिँ कन्फिडेन्स नभएसम्म, आफू त्यसमा दक्ष नभएसम्म, आफूले त्यसलाई चाहिँ न्याय दिन सक्छु भन्ने चाहिँ कुरामा आफूभित्रै एउटा चाहिँ नपलाएसम्म, अर्थात् कम्तीमा दुई चारवटा फिल्म फ्लप भइसकेपछि मात्रै कुनै पनि निर्माताहरूको, कुनै पनि निर्देशकहरूको चाहिँ भाग्य चम्किने हो। अहिले पनि पल्सा कतिवटा फिल्म फ्लप भएपछि बल्ल आज मोहर चाहिँ दुई चार दिन यता त्यसले केही आशा जगाइरहेको छ। यस्तै अनुभवबाट खारिँदै बल्ल निर्देशकले का दिन आउने हुन्, एउटै फिल्मबाट हुने होइन। र त्यो त ठिकै थियो, ट्राई त गर्नु पऱ्यो नि त फेरि, होइन, बनाउनु त पऱ्यो। ठ्याक्क फिल्म रिलिज हुनुभन्दा केही दिन अगाडि उहाँले म चाहिँ केपी शर्मा ओलीबाट प्रभावित छु र केपी शर्मा ओली जस्तो नेताहरूबाट हामीले प्रेरणा लिनुपर्छ भनेर भन्नुभयो। प्रेरणा लिनुपर्छ भनेर केपी शर्मा ओलीलाई उहाँले प्रेरक व्यक्तित्व बनाइदिनु भयो। अब मलाई यहाँ प्याराडक्स हेर्नु, विरोधाभास के, केपी शर्मा ओलीको के चिजबाट हामीले प्रेरणा लिने भन्ने कुराको त प्रश्न त जे स्वाभाविक हुन्छ नि त, होइन? त्यसले गर्दाखेरि जुन पात्र बदनाम छ, जुन पात्र अलोकप्रिय छ, जुन पात्रको भूमिकाको कारण यो देश अहिले यस्तो व्यथितिमा पुगिरहेछ, सारा जनता तपाईँको चाहिँ त्राहिमाम छन् र सत्ताहरूप्रति यो केपी शर्मा ओलीलाई नै हेरेर काङ्ग्रेस, एमाले, माओवादी सबै यो लोकतान्त्रिक दलहरूप्रति नै जनतामा एक किसिमको वितृष्णा पलाइरहेको छ र नयाँ वैकल्पिक शक्तिहरूप्रति आकर्षण बढिरहेछ। यो कुरा जगजाहेर छ। सबै सामाजिक सञ्जालमा ट्रोलहरू हेर्नुहोस्, कमेन्टहरू हेर्नुहोस्, होइन? बालेन शाहको नाम आउँदाखेरि कति हाई हाई हुन्छ, रवि लामिछानेको नाम आउँदा कति हाई हाई हुन्छ, केपी शर्मा ओलीको नाम आउँदा कति मान्छेहरूले सराप्न थाल्छन्, होइन? सार्वजनिक कार्यक्रममा पनि जान गाह्रो भइरहेको छ। यो परिवेशमा प्रकाश सपुतले म केपी शर्मा ओलीबाट प्रेरणा लिन्छु भनेर भनिदिनु भयो। अनि जनताले पनि हेरिरहेको छ नि, जनतालाई लाटो त छैन। अनि ए ल ठिक छ, यस्तो केपी शर्मा ओलीबाट प्रेरणा लिएर बनाएको यो फिल्म चाहिँ हामीले किन हेर्ने भन्ने भयो होला जनतालाई पनि। बसन्त भन्ने फिल्म चलेन। त्यही प्रभाव अहिलेसम्म परिरहेछ। उहाँको नयाँ गीत पनि एकदम नारीवादी भनेर, एकदम क्रान्तिकारी भनेर बनाएको पनि खासै त्यो धेरै उही प्रकाश सुवेदीजीले भन्नुभएको थियो रजतपटमा, टाँय टाँय फिस भयो। यस्तै प्रकाश सपुत जस्तै नियति फेरि विजय कुमारले भोग्नु परेको छ। हेर्नुहोस्, विजय कुमारले पनि के अन्तर्वार्ता लिइदिएका थिए प्रधानमन्त्रीलाई एकदम राम्रो भनेर, महान भनेर है। अब त्यो विजय कुमार त सत्ताको चाकरी गर्दै आएको, जुनसुकै सत्तामा भए पनि उसको चाकरी गर्ने हो, विभिन्न बहाना बनाएर हो। तर बिचरा अलिअलि पाएको क्रेज पनि उनको गयो। त्यसैले हेर्नुहोस्, अलोकप्रिय र बदनाम पात्रहरूको प्रशंसा गर्नुभयो भने पनि तपाईँ बदनाम हुनुहुन्छ र लोकप्रिय र चर्चित पात्रहरूलाई तपाईँले आलोचना गर्नुभयो भने पनि तपाईँ आलोचित हुनुहुन्छ। त्यसैले लोकप्रिय पात्रहरू, जनताका पात्रहरूलाई सम्मान गरौँ, बदनाम र अलोकप्रिय पात्रहरूको पक्ष पोषण कम्तीमा नगरौँ भन्दै आजको बिग टक इन टिकटकबाट बिदा चाहन्छु। नमस्कार।